जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी वास्तु प्रकरणम भन्ने अध्यायमा प्रवेश गरिसकेका छौँ। हामी हिजोसम्म मुहूर्त चिन्तामणिको यात्रा प्रकरणम भन्ने अध्यायमा यात्रासँग सम्बन्धित विभिन्न कुराहरू हामीले हिजो पढिरहेका थियौँ भने हामी आज वास्तु प्रकरणम भन्ने अध्यायमा प्रवेश गरेका छौँ। जहाँ मानिसहरूको वासस्थान हुन्छ त्यस्तो गृह, मठ, मन्दिर आदिको आरम्भिक कार्यलाई नै वास्तु भन्दछन्। यस प्रकरणमा गृह वास्तु सम्बन्धी सारा विवरण बताइने हुनाले नै यसको नाम वास्तु प्रकरण रहेको हो। अब हाम्रो पहिलो सुरुमा शीर्षक छ गाउँमा निवासको शुभाशुभ विचार भनेर भन्यो। बस्न मनपर्ने व्यक्तिको नाम त्यसको राशिबाट जुन ग्रामको राशि, ग्रामको राशि भन्नुको मतलब एउटा कुनै ठाउँको नाम छ, रामपुर भन्ने ठाउँ छ। त्यो रामपुर भन्ने ठाउँ त्यो राबाट कुन राशि आउँछ त? तपाईँको तुला राशि आउँछ भन्दाखेरि त्यो राशि के पर्यो? तुला राशि पर्यो। त्यस्तै नै हरेक गाउँको आफ्नो नाम हुन्छ, त्यो नाउँको राशि हुन्छ। त्यही राशि अनुरूप यदि त्यो जुन व्यक्ति छ त्यो राशिकोबाट 2, 5, 9, 10 र 11 स्थानमा छ भने त्यो व्यक्तिको निम्ति शुभ रहन्छ। यसलाई हामीले चाहिँ अब थोरै यहाँ स्क्रिनमा देखाउँछौँ, त्यसपछि तपाईँलाई पनि बुझ्न सजिलो हुन्छ है त। हामी चाहिँ यहाँ एउटा उदाहरणको निमित्त सानो बनाउँछौँ, बाङ्गो होला, बाङ्गो भइसके पनि तपाईँले एउटा यसलाई बुझ्नका लागि मात्रै बनाइदिन लागेको मैले चाहिँ। यो चाहिँ हाम्रो एउटा कुण्डली बन्दैछ मानौँ। यो सबैको आफ्नो एउटा कुण्डली हुन्छ हैन। कुण्डलीमा तपाईँको कुण्डलीमा चन्द्रमा जुन भावमा छ, जुनसुकै भावमा होस् चन्द्रमाले तपाईँको लग्नमा ल्याउनु यसमा हैन। तपाईँको लग्न र राशि फरक फरक हुन्छ हैन। अब चन्द्रमा जुन भावमा बसेको छ त्यो भावलाई यहाँ माथि ल्याउनुहोस्। अब त्यसपछि त्यो राशिबाट तपाईँ जुनसुकै राशि होस्, दोस्रोमा हैन, अनि पाँचौँमा, अनि नौमा, अनि यसै दसमा र एघारमा है। तपाईँको राशिबाट यिनी यिनी स्थानमा जुन राशि परेका छन्, त्यो जुन राशि परेको छ त्यो राशि परेको नाम, जस्तै मानौँ तपाईँको यहाँनिर वृष राशि छ मानौँ हैन। वृष राशि भइसकेपछि तेस्रो घरमा चाहिँ तपाईँको हुन्छ मिथुन राशि। अब मिथुन राशिको चाहिँ मानौँ कसैको ठाउँको नाम चाहिँ कोहलपुर भन्ने छ। अब त्यो राशिको लागि यो कोहलपुर नाम राम्रो हुने भयो है। हामी यसरी नै हरेक राशिलाई हेर्नुपर्छ। तपाईँको जुनसुकै राशि होस् यो अनुसार चाहिँ हामीले हेर्न सक्छौँ है। अब हामी यसलाई बन्द गर्छौँ। यो कन्सेप्ट बुझ्नु भएन भने तपाईँले फेरि पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हुन त कन्सेप्ट सजिलो छ, त्यति धेरै सोच्नुपर्ने कुरा छैन। हजुरको राशिबाट यदि त्यो ठाउँको राशि चाहिँ 2, 5, 9, 10, 11 स्थानमा छ भने त्यस ग्रामको लागि त्यो राम्रो हुन्छ भन्ने कुराहरू दियो। अर्को विचार हो पुरुषको आफ्नो नाउँको वर्ग दोब्बर गरेर, वर्ग चाहिँ हामीलाई त्यहाँनिर दिएको हुन्छ पञ्चाङ्गमा है, वर्ग दोब्बर गरेर त्यसमा ग्रामको वर्ग जोडी 8ले भाग दिनाले पुरुषको काकिनी बन्दछ र गाउँको वर्ग दोब्बर गरेर त्यसमा पुरुषको वर्ग जोडी 8ले भाग दिँदा नामको काकिनी बन्दछ। ती दुवै काकिनीलाई अन्तर गरेपछि जसको काकिनी बढी हुन्छ त्यो धनदाता मानिन्छ। कथनको तात्पर्य के हो भने ग्रामको काकिनी भन्दा पुरुषको काकिनी बढ्ता हुनु अशुभ मानिन्छ है। त्यहाँनिर त जोड्दाखेरि यदि गाउँको काकिनी धेरै आयो भने त्यो गाउँ उसको लागि राम्रो हुन्छ भनेर भन्न सकिन्छ। अब राशि अनुसार गृहद्वार विचार गरिन्छ। विप्र वर्ण राशि हुनेहरूले पूर्वतिर, वैश्य वर्ण राशि हुनेहरूले दक्षिणतिर, शूद्र वर्ण राशि हुनेहरूले पश्चिमतिर र क्षत्रिय वर्ण राशि हुनेहरूले घरको द्वार अर्थात् मूल ढोका बनाउनु शुभ मानिन्छ।
त्यही पञ्चाङ्गमा नै तपाईँको राशि के हो र तपाईँ चाहिँ कुन वर्णभित्र पर्नुहुन्छ त्यो अनुसार यो ठाउँमा यो दिशातिर हामीले मूल ढोका बनाउँदाखेरि शुभ हुन्छ भन्ने कुरा दियो। अब कमलनाथलाई पद्मपुरमा बस्न विचार गर्दा प्रथम कमलनाथको मिथुन राशि पर्यो, अनि पद्मपुरको राशि के हो त? कन्या राशि हो। अनि त्यो जुन कमलनाथको राशि छ त्यो राशि मिथुनबाट गाउँको राशि कन्या चतुर्थ हुनाले तिनका निम्ति त्यो गाउँमा बस्न अशुभ हुन सक्दछ। जस्तै मिथुनबाट हामीले गनौँ, मिथुन 1, कर्कट 2, सिंह 3, कन्या 4 है। अनि यसै गरेर गर्ने। अब काकिनी अर्थात् धन विचार भनेर भनिरहेछन्। कमलनाथको वर्ग मार्जार र त्यसको सङ्ख्या 2 हो र पद्मपुरको वर्ग मुसक र त्यसको सङ्ख्या 6 हो। श्लोक अनुसार पुरुषको वर्ग 2लाई दोब्बर गएर 4 भयो, त्यसमा गाउँको वर्ग 6 जोड्दा 10 भयो। अब त्यसलाई 8लाई भाग दिँदाखेरि 2 शेष रह्यो। अतः त्यो कमलनाथको काकिनी 2 भयो हैन। यो चाहिँ एउटा कुरा भयो। अब गाउँको हेर्दाखेरि फेरि गाउँको वर्ग 6 छ, 6लाई दोब्बर गर्दाखेरि 6 इन्टु 2 12 हुन्छ। त्यसमा चाहिँ त्यो कमलनाथको वर्ग 2 जोड्दा 14 भयो। अब त्यसलाई 8ले भाग दिँदा शेष 6 ग्रामको काकिनी भयो हैन। अब त्यहाँ त्यो कमलनाथको भन्दा गाउँको काकिनी बढी छ, अतः गाउँ धन दिने र पुरुष लिने भन्दछ। अतः उक्त व्यक्तिले आफ्नो गाउँमा बस्नु मानिन्छ। यो सबै यहाँ तल दिएको छ, त्यही अनुसार हामीले विचार गर्न सक्छौँ। हामीलाई चाहिँ अब यहाँनिर 1 2 3 4 5 6 7 8 गरेर दिएको छ। अ वर्ग भन्नुको अर्थ अ आ इ ईबाट नाम आउने, अनि क वर्ग भनेको क ख ग घ ङ, अनि चबाट चाहिँ च छ ज झ यहाँ गर्दै गर्दै यसरी स स स ह क्षेत्र ज्ञासम्म चाहिँ 8 हुन्छ। अब तिनीहरूको स्वामी चाहिँ जस्तै अ वर्गको स्वामी गरुड हुन्छ, अनि क वर्गको स्वामी मार्जार हुन्छ हैन। तपाईँको यदि क ख ग घ ङ यीबाट नाम आएको छ भने तपाईँको मार्जार वर्ग हुन्छ। अनि त्यसरी अनुसार हामीले गर्न सकियो। यदि हजुरको प फ ब भ मबाट नाम आयो भने त प वर्ग तपाईँको 6 हुने भयो, अनि तपाईँको वर्ग के हुन्छ त? मुसक हुन्छ। अब यसै गरी चाहिँ वर्गहरूको बैरी भनेर भने जस्तै गरुडको के हुन्छ? सर्प बैरी हुन्छ, मार्जारको मुसक, सिंहको मृग, स्वान भनेको कुकुर, मेष भनेको भेडो, अनि सर्प गरुड यिनी चाहिँ यसरी यिनको बैरी हुन्छन्। अनि वर्गका दिशाहरू पनि हाम्रो तल दिएको छ। अब यसै गरी राशिवश गाउँको वर्जित स्थान भनेर भन्यो। एउटा पुरै गाउँ छ, त्यो गाउँमा चाहिँ कहाँनिर बस्दाखेरि ठिक हुन्छ त? जस्तै कोही मान्छे हामी कहाँ हेर्न आउनुभयो, मलाई जग्गा किन्न मन छ, घरबास बनाउने हो भनेर भन्नुभयो, उहाँको लागि कुन चाहिँ ठाउँ रोजिदिने त हामीलाई? गाउँ त ठुलो हुन्छ, गाउँको छेउमा रोकिदिने कि मध्यमा, अन्त्यमा, पूर्व पश्चिम कुनतिर त्यसलाई छान भनेर भन्ने। अब त्यही अनुसार हामीले हेरौँ है त। वृष, सिंह, मकर र मिथुन राशि हुने व्यक्ति गाउँको मध्य भागमा नबस्नु। वृश्चिक राशि हुने व्यक्ति गाउँको पूर्वमा, मीन राशि हुने व्यक्ति आग्नेय कोणमा, अनि कन्या राशि हुनेले दक्षिणमा, कर्कट राशि हुनेले नैऋत्यमा, धनु राशि हुनेले पश्चिममा, तुला राशि हुनेले वायव्यमा, मेष हुनेले उत्तरमा र कुम्भ राशि हुनेले ईशान कोणमा बास गर्नु अशुभ मानिन्छ। मेष राशि हुनेले उत्तरमा र कुम्भ राशि हुनेले ईशान कोणमा बास गर्नु अशुभ हुन्छ। त्यही क्रममा अवर्ग पूर्वमा, जस्तै हामीले माथि भनेको छौँ होइन, यी कुन अवर्ग क वर्ग कुन हो भनेर, अनि अवर्ग पूर्वमा, क वर्ग आग्नेय कोणमा, च वर्ग दक्षिणमा, ट वर्ग नैऋत्य कोणमा, त वर्ग पश्चिममा, प वर्ग वायव्यमा, य वर्ग उत्तरमा र स वर्ग ईशान दिशामा बलवान हुन्छन्। अतः यी वर्गहरूको आफूभन्दा पाँचौँ सबैको शत्रु मानिन्छ। यदि तपाईँको नाम चाहिँ मानौँ स स स ह क्षेत्र यहाँबाट आएको छ भने तपाईँ ईशान कोणमा गएर बस्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू भयो। अब यो भनेको के भन्दाखेरि कुनै पनि व्यक्ति आफ्नो वर्गबाट पाँचौँ वर्ग हुने ग्राममा बास नगरोस्। जस्तै मानौँ तपाईँको नाम पबाट आयो, पवन नाम भयो, पबाट चाहिँ तपाईँको छैटौँ नम्बरमा पर्यो। अब यहाँदेखि पाँचौँ के हुन्छन् त शत्रु हुन्छन् भन्दाखेरि 1 2 3 4 5। अब तपाईँ चाहिँ क ख ग घ ङ यी नामबाट आउनेहरूको स्थानमा गएर तपाईँ बस्नु भएन। यदि कोही मान्छेको नाम हेमन्त भयो अरे है, अब हेमन्त तपाईँको यसमा पर्यो। अब यो ठाउँदेखि हामीले 5 गर्दाखेरि 1 2 3 4 5 यो अक्षरबाट आउने ठाउँहरूमा गएर बस्नु भएन, त्यो चाहिँ के हुन्छन् त शत्रु हुन्छन् भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ है त। यसै गरी शुभ ग्राममा पनि आफ्नो शत्रु वर्गको दिशामा निवास तथा घरको मूलद्वार नबनाओस्। वर्गहरूको विशेष विवरण पहिलो श्लोकको चक्रमा हेरेर स्पष्ट जानिन्छ भन्ने कुरा माथि पनि हामीले हेरेर जान्न सक्छौँ। हामी आज यति गर्छौँ, भोलिबाट हामी अगाडि बढ्नेछौँ। जय श्रीराम।